नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। बिजनेस फोरममा हामी समसामयिक अर्थतन्त्र र आर्थिक क्षेत्रका विषयवस्तुहरूमा चर्चा गर्नेछौँ र विकास आयोजनाहरूमा खर्च हुन सकिरहेको छैन र पूर्वाधारमा लगानी आउन सकिरहेको छैन भन्ने विषयमा पनि यति बेला निकै चर्चा परिचर्चा हुने गरेको छ। आज हामी यिनै विषयवस्तुमा नेपाल व्यवस्थापन सङ्घका नवनिर्वाचित प्रेसिडेन्ट सुशील भट्ट आज हामीसँग हुनुहुन्छ। उहाँसँग म्यानको भावी योजना, नेपालको व्यवस्थापनको क्षेत्रमा अग्रणी संस्थाको रूपमा रहेको नेपाल व्यवस्थापन सङ्घले मुलुकको आर्थिक क्षेत्र र विकासमा के कस्तो व्यवस्थापन गर्न सक्छ त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसैगरी पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा अब कसरी काम हुन सक्छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। सुशील भट्ट अहिले हामीसँग हुनुहुन्छ, यहाँलाई स्टुडियोमा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो म्यानको सभापतिको रूपमा तपाईँ काम गर्दै हुनुहुन्छ होइन, र हिजोको दिनमा उपाध्यक्ष, प्रथम उपाध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ।
हजुर
यो म्यानमा केही विवादहरू, केही अन्तर्द्वन्द्वहरू पनि देखिएका छन्। हिजोको दिनमा म्यानको विवाद बाहिर नै आयो होइन त।
हजुर,
अबको दिनमा यो नेपाल व्यवस्थापन सङ्घलाई एक ढिक्का भएर लिएर जानलाई तपाईँसँग के कस्ता एजेन्डाहरू छन्?
होइन, मलाई के लाग्छ भने सबैलाई समेटेरै जानुपर्छ। केही समय हामी व्यवस्थित हुन नसकेकै हो, अब हामी व्यवस्थित भएर जानु छ, आफू अर्गनाइज्ड भएर अगाडि बढ्नुपर्ने जरुरी छ। त्यसको लागि हामी सबै एक ढिक्का टिम भएर अगाडि बढ्नु जरुरी छ।
त्यो पेसागत रूपमा यहाँ आफै पनि इन्जिनियर हुनुहुन्छ, विकासवादी हुनुहुन्छ, योजनाविद पनि हुनुहुन्छ होइन। अबको दिनमा यहाँको नेतृत्वमा नेपाल व्यवस्थापन सङ्घले देशको आर्थिक विकासमा कसरी सहकार्य गर्ला भन्ने यहाँहरूको त्यो खालको भावी योजनाहरू छन् त?
हामीलाई के लाग्छ भने सबभन्दा पहिला हामी आफू व्यवस्थित हुनु छ र त्यसपछि चाहिँ धेरै डिस्कोर्सहरू हामीले चाहिँ चलाउनु पर्नेछ, बर्निङ इस्युजहरूमा हामीले डिबेट गर्नुपर्नेछ, एडभोकेसी गर्नुपर्नेछ, डिस्कसन्सहरू, फोरमहरू चाहिँ हामीले जेनेरेट गर्नुपर्नेछ। र त्यसको लागि चाहिँ अब म्यानले चाहिँ नितान्त अघि पनि मैले भने कन्भेन्सनल र ट्रेडिसनल भन्दा पनि अलिकति युनिक वेमा र अरू एडभान्समेन्ट हुँदै जानुपर्ने अवस्था छ। त्यसमा चाहिँ हामी चाहे सर्ट टर्म ट्रेनिङहरू, अरू खालको क्र्यास कोर्सेसहरू जेनेरेट गर्नुपर्ने होला, अरू रिसर्च एक्टिभिटिजहरूलाई हामीले अगाडि बढाउनु पर्ने होला, अनि आफ्नो इन्फ्रास्ट्रक्चरहरू सेटअप गर्नुपर्ने होला र एउटा खालको चाहिँ इन्टरेक्टिभ फोरमको रूपमा चाहिँ यसलाई चाहिँ डेभलप गर्दै जानुपर्ने अवस्था छ। त्यसरी जान्छौँ।
पूर्वाधार विकासमा सरकारले जुन प्राथमिकता दिएको छ, सरकारको विकास खर्च, पुँजीगत खर्चको अवस्था चाहिँ अत्यन्त न्यून छ। यो 8-9 महिनाको अवधिलाई हेर्ने भने सरकारले खर्चै गर्न सकेको छैन, ढुकुटीमा पैसा छ, राज्यले खर्च गर्न सकिरहेको अवस्था छैन। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
अब यो अवस्थालाई पनि के हो भने फेरि व्यवस्थापन पक्षमै हामी कमजोर रहेछौँ भन्ने बुझ्नु जरुरी छ र त्यो अलि व्यवस्थित हुनको लागि चाहिँ हामीले चाहिँ अलिकति इन्टिग्रेटेड अप्रोचमा, टिम वर्कमा चाहिँ जानुपर्ने अवस्था छ। एउटा कुनै करारमा जस्तो कुनै आयोजना किन ढिलो भयो भन्छौँ भने त्यहाँ धेरै पक्षहरू हुन्छन्, त्यहाँ परामर्शदाता हुन्छ, त्यहाँ नियोक्ता हुन्छ, त्यहाँ ठेकेदार हुन्छ, त्यहाँ फन्डिङ एजेन्सी हुन्छ, त्यहाँ राज्यका डिफ्रेन्ट मिनिस्ट्रिजहरू, निकायहरू इन्भल्भ हुन्छन्। त्यो बिचको inter ministerial, inter department, inter contract related पार्टिजहरूको समन्वयन, सिनर्जी जरुरी देखिया छ। त्यो पाटोमा चाहिँ हामीले चाहिँ म्यानेज्ड हुनु छ र हामीले प्रपर इम्प्लिमेन्टेसन अडिट पनि गर्नु पर्यो, ग्यापहरू एनालाइसिस पनि गर्नु पर्यो।
पुँजीगत खर्च हुन नसकिरहेको अवस्थाको दोषी चाहिँ को हो त?
अब मैले के देख्छु भने
प्रोजेक्ट म्यानेजरहरू नै दोषी हुन् कि अथवा मन्त्रालयका सचिवहरू, मन्त्रीहरू दोषी हुन् कि के हो, के देख्नुहुन्छ?
यो इन्टर रिलेटेड एक्टिभिटिज हो र के हुन्छ भने एउटा आयोजना भनेको मल्टिपल डिसिप्लिनरी हुन्छ, त्यसमा एउटा डिसिप्लिन या एउटा आयोजना प्रमुखलाई मात्र दोषी भनेर भन्न मिल्दैन, किनभने हामी कुनै चाहिँ राम्रो काम भयो भने एउटा व्यक्ति विशेषलाई मात्र चाहिँ
जस्तो आयोजना प्रमुखहरूले खर्चै गर्दैनन् भन्ने कुरा पनि छ, अख्तियारको डरले, अरू अरू डरले गर्दा खर्च गरेको अवस्था छैन भन्ने कुरा आइरहेको छ। अर्को कुरा, यहाँ पेसागत रूपमा इन्जिनियर पनि हुनुहुन्छ र व्यवस्थापक पनि हुनुहुन्छ।
त्योभन्दा पनि
नेपालको विकास निर्माणमा आयोजना प्रमुखहरूलाई निकै विवादमा ल्याइने गरिन्छ, वास्तवमा के हो?
होइन। वास्तवमा के हो भने हामी चाहिँ प्रोजेक्टको चाहिँ सतहमा, आयोजनाहरूको सतहमा इन डेप्थ चाहिँ हामी गएर एनालाइसिस गर्दैनौँ र हामी चाहिँ अरूले सेयर गरेको केही न्युज आएको भरमा चाहिँ हामी आफ्नो पर्सपेक्टिभ चाहिँ बनाउँछौँ। त्यो चाहिँ गलत हो, किनभने मैले अघि भन्न खोजेँ होइन, दोषी भन्ने कुरो चाहिँ त्यो कलेक्टिभली, कोलाबोरेटिभली त्यसमा जो इन्भल्भ छन्, कुनै चिज काम भएको छैन भने ती सबै दोषी हुन्।
सचिव र मन्त्री दोषी छन् कि छैनन्?
एउटा आयोजना प्रमुख या एकजना सचिव या एकजना मन्त्रीज्यूलाई दोषी नभनौँ।
त्यो होल सिस्टमलाई दोष दिनु पर्यो त्यो केसमा। त्यसैले हामी अर्गनाइज भएर काम गर्न सकेनौँ भन्ने कुरो चाहिँ जरुरी छ। र हट सिटमा बसेका छौँ र डिसिजन गर्दैनौँ भने, हामी अनडिसाइसिभ छौँ भने त्यो पनि मिसयुज अफ अथोरिटी हो।
भनेपछि नेपाल सरकार आफै पनि व्यवस्थित छैन, अर्गनाइज छैन भन्नु खोज्नु भएको हो।
होइन, भन्न खोजेको के भने हामी अर्गनाइज्ड हुनु पर्यो, हामी स्पेल बाउन्ड हुनु पर्यो, हामी आफ्नो टाइम बाउन्ड हुनु पर्यो हामी। र एउटा स्टिपुलेटेड टाइममा आयोजना सकाउनु पर्छ भने त्यसको लागि दत्तचित्त भएर, प्यासनेट भएर लाग्नु पर्यो।
यसमा नेपाल व्यवस्थापन सङ्घ जस्तो संस्थाले दबावमूलक कार्यक्रम ल्याउन सक्छन् कि सक्दैनन्?
हामी चाहिँ दबाब दिने चाहिँ हाम्रो चाहिँ म्यान्डेट होइन, हाम्रो चाहिँ हामी एडभोकेसी गर्ने हो। त्यसले प्रेसर ग्रुपको रूपमा हामी आफूलाई इस्टाब्लिस गर्न चाहन्छौँ हो, त्यो चाहिँ गर्ने काम गर्नुपर्छ।
नीतिगत तहमा दबाब दिन सक्नुहुन्छ नि त, नीतिगत तहमा।
त्यो अबको दिनमा चाहिँ व्यवस्थापन सङ्घले गर्ने भनेकै एडभाइसिङ हो, एडभोकेसी अलि प्रभावकारी रूपमा गर्छौँ। त्यसकै लागि हामी डिस्कोर्सहरू चलाउँछौँ अनि सुझावहरू सङ्कलन गर्छौँ र त्यो कम्पाइल गरेर दिन्छौँ। जस्तो हजुरलाई सम्झना होला, हामीले प्री बजेट डिस्कसन र पोस्ट मोनिटरी पोलिसी डिस्कसन्सहरू चलाउने गरेका छौँ।
जस्तो अहिले पनि
त्यो हकमा हामी नेपाल राष्ट्र ब्याङ्कसँग नजिकै भएर काम गरिरहेको अवस्था छ। त्यस्तै अबको दिनमा चाहिँ हामीले अरू विकाससँग रिलेटेड मन्त्रालय होस् या राज्य पक्षसँग चाहिँ हामी आफ्नो दलिल चाहिँ दर्ज गर्छौँ, हाम्रो एडभोकेसी गर्ने कामलाई कन्टिन्युटी दिन्छौँ र अलि नयाँ ढङ्गले, प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढ्छौँ।
पब्लिक प्राइभेट पार्टनरसिपमा किन हामी जान सकिरहेको छैनौँ?
त्यो चाहिँ अब एउटा कुरा सुन्नुहोस्, अब मलाई के लाग्छ भने पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ हामीले व्हाइट पेपर मात्र बनायौँ, आजसम्म हामीले चाहिँ पोलिसी बनाउन सकेको छैनौँ। हामी बुट एक्टलाई नै टेकेर एडहक बेसिसमा काम गरिरहेको अवस्था छ। र अर्को कुरा के भने निजी सार्वजनिक साझेदारी भनिसकेपछि हाम्रो बुझाइमै कमजोरी रहेको छ। हामी चाहिँ के भने राज्यले चाहिँ कसरी हेरेको छ भने अब हामीले चाहिँ लाइसेन्स दिइदिन्छौँ अनि त्यसपछि प्राइभेट सेक्टरले चाहिँ आएर लगानी गरिदियोस् र त्यसबाट केही मुनाफा आर्जन गरोस् र राज्यलाई पनि रोयल्टी या ट्याक्सको या ड्युटीको शीर्षकमा चाहिँ केही दिइदियोस् र राज्यले पनि फाइदा लियोस् र व्यक्तिले पनि फाइदा कमाओस् र यही हो पब्लिक प्राइभेट पार्टनरसिप भनिदिएका छौँ। अर्को एस्पेक्टमा हेर्ने हो भने जस्तो ब्याङ्किङ सेक्टरमा केही चाहिँ निजी समूहले गरेको लगानीमा हामी पब्लिक अफरिङ गरेर डिभिडेन्टहरू बाँड्छौँ र त्यो डिभिडेन्ट बाँडिसकेपछि केही चाहिँ कर्पोरेट ट्याक्सहरू र अरू रोयल्टिजहरू गभर्मेन्टलाई बुझाउँछौँ, त्यहाँ चाहिँ गभर्मेन्टले नाफा कमाएको हुन्छ भने त्यसलाई हामी पब्लिक प्राइभेट पार्टनरसिप भनेर नचिनौँ। पब्लिक प्राइभेट पार्टनरसिप भनिसके
जस्तो यसमा नेपाल उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरू छन् निजी क्षेत्रका, होइन?
सर, म चाहिँ यही पब्लिक प्राइभेट पार्टनरसिपमै कुरो गर्न खोजेको, अलि इलेबोरेट गर्न खोजेको के भने पब्लिक प्राइभेट पार्टनरसिप भनिसकेपछि राज्यले पनि जोखिम चाहिँ लिनु पर्यो
हजुर,
होइन। मैले चाहिँ प्राइभेट सेक्टरलाई लाइसेन्स दिएँ भन्दैमा र त्यसपछि त्यो बापत चाहिँ मैले रोयल्टी र अरू ट्याक्सको रूपमा पाएँ होइन नि, हजुरको उहाँहरूको संलग्नता त डाइरेक्ट हुनु पर्यो।
राज्यको काम लाइसेन्स बाँड्ने मात्र होइन,
त्यो डाइरेक्ट हुनको लागि
राज्यले लाइसेन्स मात्रै बाँडेर बसेको अवस्था छ। त्यसतर्फ भन्दा पनि राज्य र निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्ने खालको एउटा वातावरण, रोड म्याप हुनु पर्यो।
हो। जस्तो फर इक्जाम्पल हजुरको सरकारको चाहिँ बजेटरी अलोकेसनमा सरकारकै संयन्त्रले विकास सञ्चालन गर्छ भने त्यसलाई हामी सार्वजनिक मान्छौँ होइन। त्यस्तै प्राइभेट सेक्टरले गरेको चाहिँ सरकारसँग लाइसेन्स लिएर गरेको कामलाई हामी चाहिँ निजी मान्छौँ भने त्यसको मिश्रित मोडल के हो त भनेपछि यो दुइटै विषयको चाहिँ सन्तुलित सम्मिश्रण नैबाट अहिले कुनै विकास वा कुनै योजना हामी अगाडि ल्याउन सक्छौँ भने त्यसलाई हामीले चाहिँ पब्लिक प्राइभेट या निजी सार्वजनिक साझेदारी भन्नुपर्ने अवस्था हुन्छ।
जस्तो यहाँ यही क्षेत्रमा इन्भल्भ हुनुहुन्छ होइन, यो क्षेत्रमा लागिरहनु भएको छ, यो पब्लिक प्राइभेट पार्टनरसिपमा सफल भएका मोडलहरू अथवा परियोजनाहरू अथवा असफल भएका परियोजनाहरू के भन्न चाहनुहुन्छ?
त्यसै हजुर, अब हामीसँग चाहिँ यसरी हिस्टोरिकल रेकर्डमा हेर्ने हो भने बढी त पब्लिक बुट मोडलमै आयोजनाहरू सफल भएका छन्, जस्तो हाइड्रो पावरै भनौँ या अरू खाले प्रोजेक्ट। तर अबका दिनमा चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्ट या जिडिपीलाई कन्ट्रिब्युट गर्ने धेरै चिजहरू जस्तो पूर्वाधारका चिजहरू छन्, बाटो या हजुरको टनल मार्गहरू लगायत रेलवेजका कुराहरू छन् भने यो सबैमा चाहिँ यो मोडलहरू अब इन्ट्रोड्युस हुनु जरुरी छ।
यातायातको क्षेत्रमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप आउन सक्छ।
किनभने राज्य पक्षले चाहिँ जोखिम बेहोर दिनु पर्यो र त्यहाँ पार्टनरको रूपमा देखिनु पर्यो भिजिबली। त्यो देखिएको अवस्थामा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप अगाडि बढ्छ र त्यसको लागि पनि प्रपर पोलिसी चाहिँ हामीले बनाउनु पर्यो।
त्यस्तो नेपालको उद्योग वाणिज्य महासङ्घसँग सरकारले धेरै किसिमको सहकार्य पनि गर्दै आएको छ होइन? त्यो अवस्थामा निजी क्षेत्र र सरकार बीचको सहकार्यमा कसरी अगाडि जान सक्ला?
अब यसमा के छ भने प्राइभेट सेक्टरको सङ्गठन FNCCI हो, उहाँहरूले चाहिँ प्राइभेट सेक्टरको हितको लागि चाहिँ कुरो उठाइराख्नु भएको छ। तर हामीलाई चाहिँ के लाग्छ भने राज्यलाई चाहिँ अवेर गराइदिनु पर्यो। पब्लिक प्राइभेट पार्टनरसिप भनेर हामी गलत तवरले बुझिरहेछौँ कि।
पब्लिक प्राइभेट पार्टनरसिप भनेर निजी क्षेत्रले पनि नाफा कमाउनुतिर मात्रै सोच्नु भएन, राज्यले पनि लाइसेन्स बाँडेर पन्छिनु भएन, होइन?
हजुर हो, लाइसेन्स बाँधेर चाहिँ म चाहिँ अब निजी क्षेत्रले नाफा कमाएकोबाट मलाई ट्याक्स या रोयल्टी तिरिहाल्छ र इभेन्चुअली चाहिँ राज्यले नै लाई फाइदा हुन्छ भनेर मात्र सोच्नु भएन। उहाँहरूको इक्विटी पार्टिसिपेसन हुनु पर्यो। जस्तो फर इक्जाम्पल हामीले अप्पर कर्णालीको कुरो गऱ्यौँ होइन, त्यो बुट मोडलमा त्यो प्रोजेक्ट दियौँ, त्यहाँ चाहिँ डेभलपरले, प्रोस्पेक्टिभ डेभलपर या फरेन डाइरेक्ट इन्भेस्टर, एउटा इन्डियन डेभलपरले चाहिँ म रोयल्टी पनि दिन्छु, इक्विटी, स्वेट इक्विटी पनि दिन्छु, फ्री एनर्जी या पावर पनि दिन्छु भनेको अवस्था छ भने त्यो पार्टमा चाहिँ राज्य पक्षको जोखिम के छ त?
भनेपछि
राज्यले चाहिँ रिस्क लिने आँट गर्नु पर्यो, अनि मात्र पब्लिक प्राइभेट पार्टनरसिप सम्पन्न हुन्छ।
हामी कहाँ सार्वजनिक निजी साझेदारीको अवधारणा सफल हुन सकेको छ कि छैन, के लाग्छ यहाँलाई?
त्यो अवधारणा हामीले बुझेकै छैनौँ, राज्यले अहिलेसम्म बुझेकै छैन भन्ने कुरो अहिलेसम्म पोलिसी नै बनेको छैन।
भनेपछि पिपी मोडल हामी कहाँ,
हामी एडहक बेसिसमा काम गर्दैछौँ।
तर यसमा धेरै भाषणहरू हुन्छ नि त।
भाषण त हामी गर्छौँ हजुरको, तर काम गर्नु पर्यो हजुर। अब
भनेपछि मन्त्रालयहरूले केही कार्यक्रमहरू, केही आयोजनाहरूलाई पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा अगाडि बढाएको पनि देखिएको छ।
त्यो धेरै चाहिँ बुट मोडलमै छ, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमै धेरै चाहिँ अगाडि बढेको, त्यसलाई पब्लिक प्राइभेट पार्टनरसिप नै मोडल हो भन्न मिल्दैन हजुर।
यो मोडलमा कुन रूपमा अगाडि आउनु त्यो खालको वातावरण हुन सक्छ?
अब हेर्नुहोस्, यो मोडललाई त अरू क्रिएटिभली पनि लग्न सकिन्छ। जस्तो बाटोकै कुरो या आयोजनाको कुरो गऱ्यौँ भने त्यहाँ चाहिँ त्यहाँका स्टेक होल्डरहरू, त्यहाँको एफेक्टेड हाउस होल्डहरूलाई हामीले त्यसमा इन्भल्भ गर्नु छ र उहाँहरूलाई पनि त्यसको चाहिँ ओनरसिप फिल गराउनु छ भने हामीले 3P public private partnership मात्र भनेर बस्नु हुँदैन, कहीँ 4P पनि काम गर्न सक्छ, त्यहाँ पिपुलको इन्भल्भमेन्ट पनि हुनसक्छ।
जनसहभागिता।
हो, जनसहभागिता र उहाँहरूलाई ओनरसिप फिल गराउनलाई पिपुल्स इन्भल्भमेन्ट भनिसकेपछि अब हामी 3Pमै मात्र किन, कुनै प्रोजेक्टमा त 4Pकै इन्भल्भमेन्ट पनि हुनसक्छ।
जस्तो अहिले राज्यले पुँजीगत खर्च गर्न सकिरहेको अवस्था छैन, ब्याङ्क वित्तीय संस्थाहरूमा नगद अभाव छ, लगानी गर्ने रकम छैन भनिरहेको अवस्था छ, होइन त?
त्यसले त्यो तवरले पनि हामीले सोच्नुपर्छ।
भनेपछि यस्तो अवस्थामा म्यान जस्तो संस्थाहरूले कसरी काम गर्न सक्लान् भोलिको दिनमा? यता सरकारको ढुकुटीमा पैसा छ, खर्च हुन सकिरहेको छैन, अर्कोतिर ब्याङ्क वित्तीय संस्थाहरूले नाफाको लगानी भटाभट उनीहरूसँग भएको कर्जा गर्ने जुन लगानी गर्ने रकम चाहिँ दिइसकेको अवस्था छ। भनेपछि उनीहरूसँग कर्जाको लागि लगानी गर्ने रकम छैन एकातिर भनेदेखि अर्कोतिर अब ब्याङ्क वित्तीय संस्थाहरूबाट उद्यम व्यवसायहरूले कर्जा पाइरहेको अवस्था चाहिँ छैन।
अब अहिले त साँच्ची भन्ने हो भने ब्याङ्कहरूमा चाहिँ कर्जा दिनलाई नै पुँजी अभाव छ भन्ने कुरो सुनिएको छ होइन, लिक्विडिटीको प्रब्लम छ। अब बेसिकली यसमा चाहिँ पुँजीगत खर्च हामीले 18 देखि 19% मात्र गर्न सकेका छौँ। त्यो क्यापिटल एक्सपेन्सेसहरू हामीले किन गर्न सकेनौँ भनेपछि हामीले त्यसलाई चाहिँ रिभ्यू गर्नु जरुरी छ। हामीले खर्च किन गर्न सकिरहेका छैनौँ त पुँजीगत खर्चहरू? त्यो त ब्याङ्किङ बास्केटमै आउँथ्यो। त्यो खर्चहरू गर्न नसकेको कारणहरू के हो त्यो पत्ता लगाउनु पर्यो र त्यहाँ चाहिँ केही लेभलका पोलिसी इनोभेसन र प्लानिङ इन्टरभेन्सन्सहरू हुनु पर्यो, भिजिलेन्स हुनु पर्यो, स्ट्रङ मोनिटरिङ हुनु पर्यो। एउटा त्यसको लागि चाहिँ जिल, प्यासन, दत्तचित्त भएर चाहिँ हट सिटमा बसेका सबै डिग्निटरिजहरू लाग्नु पर्यो। अनि त्यसपछि हामी चाहिँ विकासमा फड्को मार्न सक्छौँ, प्रोजेक्टहरू एक्सपेडाइट हुन सक्छन्, सेड्युल टाइममा कम्प्लिट हुन सक्छन् र हामी आफ्नो माइलस्टोन एचिभ गर्न सक्छौँ र त्यसले चाहिँ हाम्रो पुँजीगत खर्च पनि त्यसपछि बढ्छ।
यो त ब्याङ्क वित्तीय संस्थाले अनुत्पादक क्षेत्रमा लगानी गरे भन्छन् नि।
अब एउटा खालको रेगुलेटरी मेकानिजममा उहाँहरूले काम गर्नुहुन्छ। अब त्यसमा चाहिँ बढी चाहिँ हाम्रो चाहिँ नियम कानुन ब्याङ्क रिलेटेड हेर्ने राष्ट्र ब्याङ्क नै जवाबदेही हुन्छ जस्तो लाग्छ मलाई।
हिजोको दिनमा गाडीमा, घर जग्गामा बढी खर्च गयो, ब्याङ्कको लगानी गयो, त्यो कारणले गर्दा आज ब्याङ्कसँग पैसा छैन भन्ने कुरा आइरहेको छ।
मलाई चाहिँ के लाग्छ भने जस्तो विकास रिलेटेड खर्चहरू भइदिएको भए बढी चाहिँ राज्यले दोहन गर्न सक्थ्यो त्यसको त्यो लगानीको रिटर्नमा।
जस्तो यहाँ आफै पनि व्यवस्थापनविद पनि हुनुहुन्छ, तर अहिले के कुरा बाहिर चर्चा आइरहेको छ भने ब्याङ्कका व्यवस्थापकहरूले, अध्यक्षहरूले अथवा व्यवस्थापनकामा रहेका व्यक्तिहरूले चाहिँ सिइओहरूलाई दबाब दिइरहेका छन् अनावश्यक रूपमा भन्ने कुरा पनि आइरहेको छ। ब्याजदर वृद्धि चाहिँ अहिले चाहिँ सिओहरू दबाबको कारणले गर्दा भइरहेको भन्ने कुरा आइरहेको छ। यो के हो वास्तवमा?
मलाई लाग्दैन होला हजुर। त्यो चाहिँ अब के हुन्छ भने
प्राइभेट ब्याङ्कहरू अथवा वित्तीय संस्थाहरूमा नि जुन खालको अहिले भुइँचालो गइरहेको छ नि, त्यो अवस्था हो कि होइन?
हजुर होइन, अब यो भोलेटिलिटी सिचुएसन हो होइन, किनभने अप एन्ड डाउन हुन्छ। तपाईँको सोलिसिटेसन नै जब रिसोर्स मोबिलाइजेसन नै महँगो भयो भने त त्यो कस्ट मिट गर्नलाई पनि, त्यो रिक्वायर्ड स्प्रेड मिट गर्नको लागि पनि क्रेडिट लेन्डिङ रेट्सहरू बढेको अवस्था हो। त्यसले हामीले चाहिँ ब्याज दरमा मात्र वृद्धि चाहिँ लेन्डिङ रेट्समा मात्र देखेको छैनौँ नि, डिपोजिट रेट्समा पनि त अफर बढी आइरहेको छ। त्यसको लागि कन्ट्रोल गर्ने निकाय चाहिँ फेरि नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्क।
जस्तो यहाँहरू नेपाल राष्ट्र ब्याङ्क, बिमा समिति, नियामक निकायहरू पनि का व्यक्तिहरू यहाँहरू चाहिँ आबद्ध हुनुहुन्छ, तर एउटा निकास चाहिँ देखिएको छैन अहिले।
हजुर, अब त्यसमा चाहिँ अब मलाई के लाग्छ भने एउटा लेभलको डिस्कसन, डिबेट, डेलिबरेसन्सहरू भइरहेछन् र नेपाल व्यवस्थापन सङ्घले पनि त्यसमा अरू डिस्कोर्सहरू चलाउनुपर्छ र एउटा निकास र वे आउट प्रपर के हो त्यो सुझाव चाहिँ हामीले कन्सर्न अथोरिटिज निकायलाई चाहिँ एडभोकेसी गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यहाँ भर्खरै निर्वाचित भएर आउनुभएको छ नेपाल व्यवस्थापन सङ्घमा, अब केही म्यानका विषयवस्तु पनि राखौँ, किनभने यहाँको काँधमा जिम्मेवारी पनि छ। भोलिको दिनमा व्यवस्थापन सङ्घ कसरी जान सक्छ, एउटा व्यवस्थापन सङ्घलाई अगाडि बढाउन केही रोडम्याप तयार पार्नुभएको छ।
हजुर, अब हामी साथी जो कार्य समितिमा छौँ हामी सबै बसेर ब्रेनस्टर्म पनि गर्छौँ र कलेक्टिभली त्यो आइडियाजहरू जो चाहिँ एचिभेबल हुन सक्छन् र त्यो एक्सन प्लानहरू हामी ब्लु प्रिन्ट बनाएरै अगाडि बढ्छौँ। त्यसले मैले अघि भने जसरी चाहिँ सिग्नेचर कार्यक्रम हामी कन्भेन्सनल आफ्नो रुटिन कार्यक्रम गरेका थियौँ त्योभन्दा धेरै अगाडि बढेर हामीले कार्यक्रमहरू गर्नु छ।
अब म्यान परम्परागत ढङ्गभन्दा फरक रूपमा जान्छ
हामीले फरक रूपमा जान्छ। त्यो फरक रूप भनेको अघि मैले भने डिस्कोर्सहरू चलाउने, अरू कोर्सेसहरू चलाउने लगायत आफ्नो क्यापेसिटी बिल्डिङ गर्ने, आफ्नो सेक्रेटेरिएटलाई अरू डाइनामिक बनाउने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर बढी फोकस गर्ने अनि यङ म्यानेजमेन्ट प्र्याक्टिसनर्सहरूलाई एट्र्याक्ट गर्ने, प्राइभेट सेक्टरको बढी इन्भल्भमेन्ट गराउने, उहाँहरूलाई पनि इन्कर्पोरेट गर्ने, मेम्बरसिप ड्राइभ पनि क्वालिटीको जेनेरेट गर्ने लगायतका कामहरू चाहिँ अबको कार्य समितिमा हामी र मेरो टिम चाहिँ लागि पर्छौँ।
भनेपछि अब चाहिँ नयाँ सेक्टरमा यहाँहरू जानुहुन्छ भने युथहरूलाई परिचालन गर्नुहुन्छ।
होइन, युथलाई परिचालन होइन, यङ म्यानेजर्स र तपाईँको सिनियर अरू सिजन प्र्याक्टिसनर्सहरू सबैलाई इन्कर्पोरेट गरेर लान्छौँ।
हिजोको दिनमा देखिएको अन्तर्द्वन्द्व छ नि म्यानभित्रको, अब त्यो चाहिँ हट्यो, यहाँले त्यो भन्न खोज्नु भएको
अन्तर्द्वन्द्व चाहिँ म भन्न चाहन्न, अलिकति इन्डिफरेन्सेस भन्ने कुरो त कुनै पनि वर्क प्लेसमा, घरमा हुन सक्छ, त्यसलाई चाहिँ मैले धेरै ठुलो रूपले हेरेको छुइनँ।
असमझदारीहरू। जस्तो हिजोको दिनमा नेपाल व्यवस्थापन सङ्घमा धेरै प्रसिद्ध व्यक्तिहरू, व्यवस्थापकहरू, नाम चलेका व्यक्तिहरू होइन, पेसागत रूपमा पनि र प्रशासनिक क्षेत्रमा दखलता पाएका व्यक्तिहरू त्यहाँ उपस्थित रहेको थियो। आज त्यो पातलो भएको हो।
होइन हजुरको योपालिको हाम्रो कन्भेन्सन जो अस्ति चाहिँ अन्नपूर्ण होटलमा भयो, त्यो कन्भेन्सनको प्रेजेन्सले नै हाम्रो चाहिँ सिनियर प्र्याक्टिसनर्स अग्रजहरू कति आफ्नो यो संस्थालाई माया गर्नुहुन्छ भन्ने कुरो भिजिबल थियो हजुर। त्यसले म्यानप्रतिको आकर्षण बढेकै अवस्था छ र हाम्रा सबै अग्रज विद्वान मेम्बर साथीहरू म्यानसँगै हुनुहुन्छ र अभिभावककै रूपमा हामीसँगै हुनुहुन्छ।
त्यस्तो आज देशको व्यवस्थापन त्यति राम्रो देखिएको छैन। सरकारको ढुकुटीमा खर्च छ, पैसा जुन रूपमा चाहिँ परिचालन हुन सकिरहेको छैन होइन, आयोजनाहरूको विकास निर्माणको जुन रूपमा काम हुन सकिरहेको छैन, यो अवस्थामा पुँजीगत खर्च हुन सकिरहेको छैन। यस्तो दिनमा व्यवस्थापकहरूको छाता सङ्गठन नेपाल व्यवस्थापन सङ्घले सरकारसँग सँगसँगै मिलेर कसरी सहकार्य गर्न सक्ला आगामी दिनमा?
हामीले चाहिँ आफ्ना कार्यक्रमहरू र आफ्नो रोल्सहरू क्लियरली डिफाइन गर्दै र आफू चाहिँ रेस्पोन्सिबल भएर धेरै विषयमा चाहिँ आफ्नो सुझावहरू एडभोकेसी गर्नुपर्ने जरुरी छ र त्यो गऱ्यौँ भने हामी चाहिँ एउटा राज्यको चाहिँ व्यवस्थापकीय विषयमा सल्लाहकारको रूपमा आफूलाई दर्ज गराउनु पर्ने जरुरी छ र त्यो चाहिँ हामीमा जिम्मेदारी हामीले बोकेको छौँ र अब त्यो रूपमा हामी अगाडि बढ्नुपर्छ।
यहाँहरू दबावमूलक कार्यक्रमहरू पनि लिएर आउन सक्नुहुन्छ,
दबावमूलक कार्यक्रम होइन, हामी चाहिँ सुझाव नै दिने हिसाबले जान्छौँ।
जसमा नीतिगत तहमा केही कमी कमजोरीहरू भएका छन् भने पनि त्यसलाई चाहिँ सच्याउनको लागि तपाईँहरू आउनुहुन्छ। अब
होइन, हामी चाहिँ त्यो विषयमा चाहिँ आफ्नो सुझाव चाहिँ सङ्कलन गरेर बुझाउने कुरो गर्छौँ।
जस्तो भनौँ न, बजेट समयमा आयो यो वर्ष होइन, त्यो बजेट चाहिँ अहिले खर्च हुन सकिरहेको अवस्था छैन।
हजुर, हो, त्यो अवस्थामा चाहिँ हामी चाहिँ एउटा डिस्कोर्स चलाउँछौँ र सबै विद्वान साथीहरूसँगको सुझाव सङ्कलन गर्छौँ, एउटा खालको डिबेट चलाउँछौँ र जे त्यहाँ चाहिँ सुझावहरू सङ्कलन हुन्छ त्यो कम्पाइल गरेर राज्यको सम्बन्धित निकायलाई चाहिँ आफ्नो सुझावको रूपमा, व्यवस्थापन सङ्घको सुझावको रूपमा बुझाउँछौँ।
ब्याङ्क वित्तीय संस्थाहरू पनि कतै असफल भयो भने हुन् कि भन्ने एउटा नि आशंका छ। यो अवस्थामा म्यान जस्तो संस्थाहरूले कसरी यसलाई सही बाटोमा ल्याउनलाई सहयोग गर्ला?
होइन, जस्तो ब्याङ्कै मात्र भनेर अब कमर्सियल र डेभलपमेन्ट ब्याङ्कलाई मात्र एफआइज फाइनेन्सियल इन्स्टिट्युसन मान्नु भएन। मैले अघि भने जस्तो माइक्रो फाइनेन्स हरूको पनि प्रेजेन्स त धेरै छ, इन नम्बर्स प्रोलिफरेट भइरहेको अवस्था छ, तर उहाँहरूसँग रिलेटेड इस्युज र च्यालेन्जेसहरू के छ त्यसमा पनि डिस्कोर्स चलाउनु पर्ने अवस्था छ। उहाँहरूलाई पनि रिसोर्स मोबिलाइज गर्न गाह्रो भइरहेछ र उहाँहरूको भिजिबिलिटी पनि न्यून भइरहेछ भने उहाँहरू लगायत अरू ब्याङ्किङ सेक्टरलाई पनि हामीले चाहिँ सुझाव दिनुपर्ने हामीमा चाहिँ जिम्मेदारी रहेको छ।
म एउटा प्रश्न सोधिहालौँ, जस्तो यहाँले manager of the year award प्रदान गर्दै आउनुभएको छ, तर विगतमा जुन यो चाहिँ सम्मानजनक अवार्ड थियो, तर आजको दिनमा यो अवार्ड कतै फिक्का हुँदै गएको, फितलो भएको त होइन?
मलाई लाग्दैन हजुर त्यो फितलो भएको, किनभने अब त्यसमा आफ्नो हाम्रो मेथोडोलोजी छ र भेरी प्रुडेन्ट प्र्याक्टिस अनुरूप चाहिँ त्यो अवार्ड दिने गरेका छौँ। त्यसमा म त त्यो ज्युरीको पार्टै हुने गरेको छैन, त्यसमा विज्ञहरू, हाम्रो स्टाफ कलेज, हाम्रा एक्स सिजन्ड प्र्याक्टिसनर्सहरूको पार्टिसिपेसन र उहाँहरूको इन्भल्भमेन्टमा हुने गरेको छ। त्यो धेरै प्रुडेन्टली क्यारी आउट भएको छ हजुर। मलाई लाग्दैन त्यसमा हाम्रो चाहिँ आकर्षण घटेको छ।
हिजोको म्यान जुन रूपमा रहेको थियो आज त्यो अवस्थामा छ त नेपाल व्यवस्थापन सङ्घ?
अब
आफै पनि यो यहाँले पनि भन्नुभयो म्यान आफै व्यवस्थित हुन सकिरहेको छ, नेपाल व्यवस्थापन सङ्घ कसरी यसको व्यवस्थापन गर्ने भन्ने कुरा भन्नुभएको छ।
होइन, हामीले सिक्नु छ हेर्नुहोस् धेरै कुरो। हामी पनि यो नन भोलिन्टियर अर्गनाइजेसन हो, यहाँ सिक्नकै लागि गएको हो। भनेपछि हामी आफू व्यवस्थित हुनु भनेको जो मैले अघि अगाडिका भावी कार्यक्रमहरू भन्यौँ, हाम्रो त 36 वर्षको ग्लोरियस इतिहास छ।
जस्तो यहाँहरूसँग आबद्ध भएका संस्थाहरू नेपाल राष्ट्र ब्याङ्क, बिमा समितिहरू होलान् होइन, धेरै संस्थाहरू।
हरेक किसिमको हजुरको पब्लिक प्राइभेट इन्टरप्राइजहरू हाम्रो इन्स्टिट्युसन मेम्बरको रूपमा हुनुहुन्छ। त्योभन्दा बाहेक हरेक डाइभर्सिफाइड सेक्टरका चाहिँ इन्डिभिजुअल म्यानेजमेन्ट प्र्याक्टिसनर्सहरू हामीसँग हुनुहुन्छ। त्यसैले यसको ब्युटी नै के हो भने डाइभर्सिफाइड सेक्टर्सका चाहिँ म्यानेजमेन्ट प्र्याक्टिसनर्स अनि हरेक किसिमका इन्स्टिट्युसन चाहिँ यससँग आबद्ध छ।
तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, आज के मुलुकको व्यवस्थापन सही लाग्छ तपाईँलाई?
अनि मैले व्यवस्थित हुने भने
व्यवस्थित छ?
होइन हजुर, हामी अरू व्यवस्थित हुनु छ, यो कन्टिन्युस प्रोसेस हो हजुर। व्यवस्थित हुने भन्ने चिज चाहिँ कन्टिन्युस प्रोसेस हो, हामीले सिक्नुपर्छ र आफूले चाहिँ एक्जिक्युट हुनुपर्छ।
मुलुकको व्यवस्थापनलाई कसरी एउटा सही ट्र्याकमा ल्याउन तपाईँहरूको त्यस्ता फर्मुलाहरू छन् कि भोलि चाहिँ सिओहरूले अथवा नीति निर्माणको तहमा बसेका व्यक्तिहरूले लाई तपाईँहरूको दबावमूलक कार्यक्रम अथवा नीतिगत तहको जुन कामहरू हुन्छ त्यसले उहाँहरू सही बाटोमा आउनुहोस्?
दबाबमूलक होइन, यो कार्यक्रम भनेकै हाम्रो चाहिँ सुझाव दिने हो, एडभोकेसी गर्ने हो, नलेज सपोर्ट गर्ने हो। त्यसैले दबाबमूलक चाहिँ हाम्रो कार्यक्रम कदापि पनि हुँदैन, न हाम्रो त्यो चाहिँ म्यानको अब्जेक्टिभ रहेको छ। हामीले गर्ने के हो भने एडभोकेसी गर्ने हो। त्यसको लागि हामी सेक्टोरियली, जस्तो तपाईँले भन्नुभयो ब्याङ्किङ सेक्टर या फाइनेन्सियल इन्स्टिट्युसन सेक्टर, अघि मैले भने डिस्कोर्स धेरै चिजमा छ। अब जस्तो पुँजीगत खर्च भएन भनेपछि इन्फ्रास्ट्रक्चर रिलेटेड मन्त्रालयहरू जस्तो भौतिक मन्त्रालय, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय सँग चाहिँ समन्वयन गरेर उहाँहरूलाई पनि हाम्रो चाहिँ डिस्कसन्सहरूमा पार्टिसिपेट गराएर अनि त्यसपछि चाहिँ टक प्रोग्रामहरू।
आयोजना परियोजनाहरूमा हुने भ्रष्टाचार अथवा मन्त्रालयगत रूपमा भएका भ्रष्टाचारहरूलाई पनि म्यानले प्रश्न उठाउनेछ।
होइन हजुर, हामी चाहिँ एडभोकेसी चाहिँ आफ्नो विषयगत जो डिस्कोर्स चलाउँछौँ त्यसमा मात्र लिमिटेड हुन्छ।
भनेपछि मुलुकको व्यवस्थापनको एउटा निजी क्षेत्र अथवा नेपाल व्यवस्थापन सङ्घका सभापतिको हैसियतले भन्नुपर्दा यतिखेर मुलुकको व्यवस्थापनलाई कसरी हेर्नु भएको छ? यो सही बाटोमा छ?
हामीले धेरै गर्नु छ हजुर, धेरै गर्नु छ, धेरै गर्नु छ, त्यसको लागि धेरै सिक्नु छ र व्यवस्थित भएर अगाडि बढ्नु छ।
भनेपछि मुलुकको व्यवस्थापन सही रूपमा अगाडि बढ्न सकिरहेको छैन, राजनीतिक रूपमा होइन, मुलुकको राजनीति पनि सही ठाउँमा छैन, आर्थिक प्रशासनिक सबै कुरो सही बाटोमा आउनु पर्यो, त्यसको लागि नेपाल व्यवस्थापन सङ्घले काम गर्नेछ।
बढ्छौँ हजुर, अब त्यो बढ्नुपर्छ हजुर। होइन, व्यवस्थापन सङ्घले आफ्नो अब्जेक्टिभ अनुरूप चाहिँ काम गर्नेछ।
हस्त, सुशील भट्ट हुनुहुन्थ्यो आजका हाम्रा अतिथि। उहाँ नेपाल व्यवस्थापन सङ्घका प्रेसिडेन्ट हुनुहुन्छ र उहाँले केही उहाँको नेतृत्वमा केही नेपाल व्यवस्थापन सङ्घले अगाडि बढाउने केही कार्यक्रमहरू प्रस्तुत पार्नुभएको छ, प्रश्न पार्नुभएको छ र सरकारको सार्वजनिक निजी साझेदारीको विकासको अवधारणालाई अगाडि बढाउन साँच्चै निजी क्षेत्र र सरकार गम्भीर हुनुपर्छ भन्ने कुरा उठेको छ। आजको कार्यक्रम यति नै। अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।